गर्नुहोस् झ्याको अनलाइन टेलिभिजन र सँगै रहेको बेल आइकन पनि दबाउनुहोस्।
हेलो हेलो, नमस्ते नमस्ते सबैजनालाई। विशेष गरी यो अहिले पछिल्लो समय कैलाश सिरोहिया पक्राउ परेका छन्। पक्राउ परेर पनि 3 दिन हिरासतको लागि राख्ने आदेश आएको छ। अनि यो कैलाश सिरोहियालाई हात लाउनु भने धेरै ठुलो ठुलो कुरा भयो। नेपालकै सबैभन्दा ठुलो मान्छे, नेपालको सबैभन्दा ठुलो मिडिया दाई, जेठा दाई होइन, यो त धेरै ठुलो कुरा छ। यो सानोतिनो मुटुले सानोतिनो मान्छेले सक्दैनन्। अब अहिले यो रवि लामिछानेले गरेकै भन्न सकिन्छ यो कुरामा चाहिँ। तपाईँलाई के लाग्छ, रवि लामिछानेले यो काम चाहिँ अलि आँटैका साथ गरेका हुन् भन्ने लाग्दैन? अर्को कुरा चाहिँ के छ भन्दाखेरि मलाई सोधिरहेको हुन्छन् कि तपाईँले सोधिरहेको हुनुहुन्छ क्वेसन भन्ने कुरामा चाहिँ यस्तो हुन्छ कि केही कुरा सबै कुरा आफैले बताइदिँदा राम्रो पनि हुँदैन, सोधिदिनुपर्छ। सोद्धाखेरि मान्छेले आफ्नो आफ्नो राय दिन्छ, अनि त्यही हाम्रो काम भनेकै ल्याइदिने हो बाहिर, बाहिर ल्याएपछि मान्छेले डिसिजन लिइहाल्छ, एउटा कुरा त्यो छ। अनि यो किन यसरी चाहिँ काङ्ग्रेस टोली, साधारण जनता त काङ्ग्रेसका साधारण जनता त यसरी त नहोलान्, तर काङ्ग्रेसका मान्छेहरू चाहिँ यसरी किन लाग्या होलान् कि पार्टी नै पुरै घुमे छ त, म अलिक घुमिरहेको छु। काङ्ग्रेसको पुरै पार्टी होइन, राता मकैले पनि नाक काटेछ त एउटा पुरै पार्टी होइन एकोहोरो यसरी लाग्नु एउटा कुरा। अनि काङ्ग्रेस पार्टी त सबैभन्दा ठुलो पार्टी छ नि त देशको, भनेपछि त अलरेडी भोट चाहिँ कसले दियो त? कैलाश सिरोहियाले दिएको हो कि नेपाली जनताले दिएको? 90 सिट त नेपाली जनताले दिएको होला नि त। जनताको पक्षमा हो कि कैलाश सिरोहियाको पक्षमा? धङ पर्छु म होइन। अनि अर्को कुरा जस्तो यो मैले एउटा बनाउने बाँकी पनि छ होइन, यो गगन थापाको कुरा गर्दाखेरि चाहिँ गगन थापा खासै त्यति धेरै बौद्धिक हुनुहुन्छ एकदमै, हेर्नुहोस् म पनि मान्छु राम्रो हुनुहुन्छ, बोल्ने शैली सबै म पनि फ्यानै हो, तर गगन थापा चाहिँ खासै ढङ्गिलो मान्छे चाहिँ लागेन। किन भन्दाखेरि, किन भन्ने कुरा म भन्नुपर्ने छ यहाँ, सुन्नुहोस्। किन भन्दाखेरि चाहिँ सबैभन्दा ठुलो नेपालको पार्टी उहाँको नै हो। उहाँहरू अस्तिसम्म सरकारमा हुनुहुन्थ्यो। सरकारमा भएपछि त उनीहरू आफै गृहमन्त्री बनेर रवि लामिछानेको नागरिकता काण्ड, सहकारी काण्ड होइन, अरू के के छन् के के काण्ड थियो नि त भने ऊ जेलमा हाले हुन्थ्यो नि त, हुन्छ नि त। अनि त्यसपछि नभएपछि फेरि नारायण काजीलाई पनि, नारायण काजी पनि अडियो काण्ड छ, गगन थापाले आफैले हाल्दा पनि हुन्थ्यो थियो नि त होइन, हुन्थ्यो नि त। तर त्यसो नगर्ने, आफ्नो सरकार हुँदाखेरि चाहिँ अर्थमन्त्री प्रकाश शरण महत हुनुहुन्थ्यो कङ्ग्रेसको, बनाउने, आफू सरकारमा गएपछि आफू चाहिँ गृहमन्त्री नबन्ने, अनि अरूले गरेको काममा टाँग अडाउने, अरूको काममा चाहिँ खुट्टा यो भएन त्यो भएन भन्ने खासै राम्रो लागेन। हेर्नुहोस् यो कतिपय कङ्ग्रेसकै मान्छेहरूलाई पनि ठ्याक्कै भन्दा कैलाशको रविको कैलाश धरापमा छ र त्यो त भइहाल्छ नि। रवि यत्रो मान्छेलाई समात्नु त धेरै ठुलो कुरा, मान्छेले बोल्नै सक्दैनन्, एउटा न्युज बनाउन सक्दैनन् होइन, कैलाश सिरोहीको पक्षमा विपक्षमा उसमा भनेपछि यत्रो समात्नु भने त धेरै ठुलो कुरा। रवि त धेरै धरापमा, रविको त रवि लामिछानेलाई चाहिँ जताबाट पनि कङ्ग्रेसले पनि, एमाले पनि, माओवादीले पनि होइन, टोटल्ली जसले पनि, हर्क साम्पाङले भनौँ, कति घरिघरि बालेन शाहले भनौँ, अब ज्ञानेन्द्र शाह, त्यो सबैले रवि लामिछाने त सबैको टार्गेट नै हो होइन, त्यो त कुनै शङ्कै छैन। रवि लामिछानेलाई धेरै गाह्रो पर्न सक्छ पछाडि, त्यो त्यही हो। अब बिचरा एउटा आँट लिएर चाहिँ बसेकै हुन् है रवि लामिछाने। अनि त्यसो भए काङ्ग्रेसले चाहिँ गरे भयो त उनीहरूको सरकार पनि बन्न सक्छ, बनेको पनि हो होइन। गगन थापा नै गृहमन्त्री बनेर जेल हालिदियो नि त ल, रविको चाहिँ काण्डै छ भने, नारायण काजीको काण्डै छ भने भयो। जस्तो नारायण काजीले पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई नै हालिदियो नि त होइन, बालकृष्ण खाँडलाई नै जेलमा हालिदिए गृहमन्त्रीलाई नै। यसै गरी अब गगन थापा गृहमन्त्री बनेर हाले भयो त कसले रोकेको छ? पार्टी ठुलो छ, पावरमा आउन सक्छन् भनेपछि त। तर अनि अहिले अरूको काममा गरी नारायण काजीले गरेको काममा विरोध गर्ने, रवि लामिछानेले काममा विरोध गर्ने, अर्काको काममा विरोध गर्ने होइन, त्यो चाहिँ खासै ढङ्गिलो लागेन मलाई गगन थापाको हिसाबमा चाहिँ। त्यसो गर्न सक्थे गगन थापाले, जति पनि छ उहाँसँग कङ्ग्रेसमा पनि विद्रोह गर्न सकिन्थ्यो, मलाई गृहमन्त्री नै चाहिन्छ जसरी रवि लामिछानेले भनेका छन्, म पनि रवि लामिछाने जेलमा हाल्छु, म पनि मलाई गृहमन्त्री चाहिन्छ भन्दा पनि त हुन्थ्यो होला त। रविको भिजन बोल्न त बोल्छ, रविको भिजन देख्न, ए भाइ के भिजन देख्नु पऱ्यो, यत्रो मान्छे पक्रिसक्यो, नेपालकै ठुलो मिडियाको मालिकलाई नेपालमा सबैभन्दा ठुलो मान्छेलाई पक्रिसक्यो, त्यहाँभन्दा के भिजन देख्नु पऱ्यो त?
रविलाई पार्टीको तारो किन रहेछ त? रविले यस्तो छ, रविले सबैको तारो छ, सबैको टोटल्ली, किनभने एक नम्बरमा रविमा एउटा दम पनि छ गरम भन्ने, अनि सबैको पपुलर पनि थिए अलिकति अहिले पछिल्लो समय यो सहकारीले गर्दा यस्तो भएको छ। त्यसो हुनाले त्यो जो पपुलर हुन्छ, जो अगाडि आउँछ त्यो मान्छे त तारो त भइहाल्छ, सिम्पल कुरा हो। एमसिसी बोलम विकास एमसिसी बारे राजेन्द्र मिलाउनु हुने ए एमसिसी के गर्ने, त्यत्रो विरोध गरे तपाईँले गरे, हामीले नि गरे, विरोध पास गरिसक्यो, अब के चाहिँ बोल्नु छ त? आफ्नो मालिकलाई पक्राउँदा नकराउँदा। अर्को कुरा चाहिँ कङ्ग्रेस यत्रो कङ्ग्रेसै पार्टीले नै होइन, पुरै पार्टी नै भएन भने सडक आन्दोलन गर्ने, सदन आन्दोलन गर्ने, बोल्ने, तर यो त अति धेरै हो, कङ्ग्रेसलाई यो कुराले घाटा हुन्छ। प्रतिशोध साध्यो भने काङ्ग्रेसको धर्म नै भयो, नगर्दा नगरेन भने, नगर्दा गरेन भने प्रतिशोध साध्यो भने अस्ति अरुण चौधरीलाई पनि प्रतिशोधै साध्यो, अब चाहिँ विनोद चौधरीलाई पनि प्रतिशोधै साध्यो होइन, अनि त्यसपछि आएर अब अहिले उहाँलाई पनि प्रतिशोधै साध्ने, अनि अस्ति बालकृष्ण खाँडलाई पनि प्रतिशोधै साधे अब त, अनि सबै प्रतिशोध मात्रै साध्छ त भाइ, तिमी पनि राजनीतिक ज्ञान कम छ भन्ने बुझ्यो। हामी व्यवस्था अवस्था जोडेर हेरिरहेका छौँ। पहिलो कुरा नेपालकै कानुन कार्यान्वयन गराउने कुरा ठग रवि आफै गृहमन्त्री, रवि आफै गृहमन्त्री भए किन बनाएको त? रवि आफै गृहमन्त्री छन्, ठग छन् भने यहाँ चाहिँ नेपालमा सोझो चाहिँ को छ त? सोझो कोही पनि छैन, सबै एउटा एउटा काण्ड छन्। अनि किन मन्त्री चाहिँ किन बनाएको त? अनि कङ्ग्रेसले चाहिँ प्रधानमन्त्रीको अफर किन दिएको त? होइन, यी तिनले दिएका छन् नि त। अब भोलि जस्तो बालकृष्ण खाँड अस्ति गृहमन्त्री थियो नि त ऊ आफै होइन, अहिले पछिल्लो समय चाहिँ आफै जेलमा पुगे हो। यसै गरी अब यिनीहरूले मानव रविले यिनीहरूले चाहिँ केही समय चलाउँछन्, त्यसरी काङ्ग्रेसले हातमा लिएर तिनीहरूलाई जेलमा हाले भयो त हामीले केही आपत्ति नै छैन होइन। रवि दाई अहिले सबैले साथ चाहिएको छ, ठुलो ठुलो नभन्नु के ठुलो, रवि दाईले अहिले साथ चाहिएको छ अरे। काङ्ग्रेसले कसरी हुन्छ नाङ्गे झार बनाउन लाग्नु पऱ्यो सर काङ्ग्रेसले होइन, नाङ्गे झार चाहिँ बनाउन सकिन्छ, तर यस्तो छ, हामी कुनै उद्देश्यले काङ्ग्रेसलाई, एमालेलाई, रासपालाई अगाडि बढाउने पछाडि घटाउने भन्ने हिसाबमा लाग्नु हुँदैन, त्यस्तो त एकदम गलत कुरा हुन्छ। जस राम्रो काम गर्छ भने जसलाई पनि समर्थन गरिदिनुपर्छ, नराम्रो काम गर्यो भने विरोध गर्नुपर्छ। हामी जनताको धर्म, हाम्रो धर्म चाहिँ त्यस्तो हुनुपर्छ, त्यस्तो हो। काङ्ग्रेस एमाले यस्तोलाई चाहिँ ठ्याक्कै यस्तो भन्ने चाहिँ मलाई लाग्दैन, किनभने उनीहरूमा पनि राम्रा मान्छेहरू छन्, कङ्ग्रेसमा पनि राम्रा मान्छे छन्, नराम्रो मान्छे पनि होइनन् होइन। त्यो हुनाले त्यस्तो चाहिँ ठ्याक्कै त्यसरी चाहिँ लाग्नै हुँदैन। यो देश सबभन्दा ठुलो माछा कैलाश सिरुवा, यो कुरा धेरैसँग जुन भेडाहरूलाई थाहा छैन। योभन्दा सबभन्दा ठुलो कैलाश सिरुवा त ठुलो माछा होइन, व्हेल माछा नै हो कैलाश सिरुवा। सिरुवासँग नेतासँग डराउनुको कारण के होला विकास? सिरुवा यस्तो छ, मिडियासँग नेतासँग के, मिडिया त तपाईँ कैलाश सिरुवाको चाहिँ हामीसँग डराउँछन्, सिरुवाको त कुरै छोडौँ। त्यसो हुन्छ, मिडियाको एकदमै धेरै पावर हुन्छ। अब भोलि एउटा मात्र न्युज नराम्रो हालिदियो भने उसको करियर सकिन्छ। त्यो हुनाले नेता त मिडियासँग त डराइहाल्छन्, नेता मात्र होइन धेरै जसो मान्छेहरू मिडियासँग डराइन्छन्। डराउनु पनि पर्ने अवस्था के हुन्छ भन्दाखेरि चाहिँ भाइ बेकुफ त्यो गफ सुना ए हेरि यहाँ हाम्रो रूपक सुनारजी हुनुहुन्छ, तपाईँले मलाई कता कता गाली गरे पनि देखाएको थिएँ मैले, तपाईँको उत्तर पनि म एकचोटि यहाँ दिन्छु, म्यासेज पनि कता कता ओके। मलाई कुनै प्रतिशोध पनि छैन, केही पनि छैन, ज्ञान स्यानको कुरा छोडौँ। मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि यो कङ्ग्रेस छ नि त, कङ्ग्रेसको त अस्ति भर्खर सरकार थियो नि त, उनीहरू आफै गृहमन्त्री बनेर यी नारायण काजीलाई, रविलाई, बानौ अरू वाटेभरलाई हाल्न सक्थे नि त, किन नहाले? अब अहिले पनि त पछि हाल्न सक्छ नि त। अहिले त जनताको पक्षमा काम भइरहेलाई त ओके गर्छ। जस्तो नारायण काजीले पनि मोटामोटी रूपमा राम्रै काम गरेको मैले लाग्थ्यो, किन भन्दाखेरि उनीहरू सक्ने नै त्यति थियो। अब अहिले रविको पनि यो काम ठिकै ठिकै हो, ठिक कुरालाई त समर्थन गरिदियो नि त। कङ्ग्रेस त्यत्रो सबैभन्दा ठुलो नेपालको पार्टी, नेपालको सबैभन्दा ठुलो बनाएको कसले हो त? जनताले हो। नेपाली पार्टी पनि छ, उनीहरू आफै प्रधानमन्त्री बनेर नभए गृहमन्त्री बनेर कारवाही गरे भयो त। त्यसमा हामीले कुन किन कङ्ग्रेसले कारवाही किन ल, कङ्ग्रेसले दुई चारजनालाई ठुला माछालाई समात दियो भने हामीले किन समात कसले भन्छ? भन्दै भन्दैन नि। त्यो हुनाले त्यो ज्ञान स्यानको कुरा होइन, ज्ञान अथाह छ, हुन्छ पनि तपाईँसँग भएको ज्ञान मसँग नहुन्छ, मसँग नभएको ज्ञान तपाईँसँग नहुन सक्छ। तर कुरा के हो भन्दाखेरि चाहिँ यसरी यत्रो पार्टी, यत्रो जनताले विश्वास गरेको मान्छे, यत्रो भोट दिएको मान्छे, उनीहरूले काम त गर्नु पऱ्यो नि। एउटा रविलाई जम्मा चाहिँ 20 सिट दिएकोले त्यत्रो गर्न सक्ने, 32 सिट दिएको माओवादीले त्यत्रो गर्न सक्छ भनेपछि अनि चाहिँ 90 सिट दिएको काङ्ग्रेसले केही पनि नगर्ने, गाली मात्रै गर्ने, विरोध मात्रै गर्ने, अनि 80 सिट दिएको एमाले केही पनि नगर्ने, विरोध मात्रै गर्ने त भएन नि त। त्यसो होला नि त, होइन र? कुरा भनेको त्यो तपाईँले बुझ्नुभएको पनि भएन, अहिले पनि अहिलेसम्म पनि बुझ्नु पर्यो, अब पनि बुझ्नु भयो भने मेरो भन्नु केही पनि छैन। ओके, होइन रविले चाहिँ पहिला कार्यकक्षाबाट प्रहरीले समाउँदा चाहिँ केही भएन, अनि कैलाश चाहिँ पक्र अनि त्यही। अनि अर्को कुरा चाहिँ काण्ड लागिसकेपछि हजुर तपाईँ बाहिर आइदिनुहोस् हामी तपाईँलाई पक्रिन्छौँ भन्ने कुरा भयो त। अनि कसले भित्रैबाट घिसारेर ल्याएछ, त्यहीँ जहाँ छन् त्यहीँसम्म नै कुरा त होला त, होइन र?
अनि तपाईँ नभए कहाँ जानुहुन्छ, तपाईँ खाली ठाउँमा टुडी खेलमा जानुहोस् न, हामी त्यहीँ पक्रिन आउँछौँ भन्ने कुरा त हुँदैन होला। अनि वहियात कुरा हो त्यो चाहिँ। ल, देश बिगार्ने काङ्ग्रेस हो न, यसो दुविधा छैन। ल, काङ्ग्रेसको अहिले एकदमै गिरिरहेछ, यो चाहिँ काङ्ग्रेसको चाहिँ गलत कुरा छ। अब यो पत्याउँदैन नि। अब उहाँहरू चाहिँ अझै हामी काङ्ग्रेस काङ्ग्रेस भन्छन्, हामीहरू भन्नु केही पनि छैन, त्यो त परिस्थितिले देखाउँछ। माओवादी पनि कुनै दिन 120 सिट पाएको थियो, नेपाल झन्डै बहुमत आएको, एक सिटले मात्रै बहुमत नआएको थियो, अहिले कहाँ पुगेको छ, त्यो परिस्थितिले अगाडि पछाडि पार्छ। ल त्यही हो कुरा। ल अरू कोही काङ्ग्रेसीको केही प्रश्न छ भने भन्नु होला, म तपाईँलाई बुझाइदिउँ होला अझै राम्रो तरिकाले। देश बिगार्ने भने काङ्ग्रेसीहरूको म भन्नु होला, म उत्तर दिन्छु साँच्चै भन्दाखेरि। टिभीको मुद्दा कहाँ पुग्यो विकास, सिधा कुरा टिभीको कुरा चाहिँ मुद्दा चलिरहेको छ, बयान चलिरहेको छ। राजकुमार तिमिल्सिना अनि युवराज कणेल र नवीन ढुङ्गाना उहाँहरूको चल्दैछ। शङ्खाले मिस नेपाल कसरी जित्यो? मिडियाकर्मीले साँचो साँचो गलत गलत कुरा छुट्याउनुपर्छ। होइन, मिडियाकर्मीले छुट्याउने पनि होइन, खास मैले देख्दाखेरि छुट्याउने होइन रहेछ, सही र सही गलत मिडियाले छुट्याउने रहेछ, मिडियाले चाहिँ देखाउने रहेछ कि। तपाईँले कुरा बुझ्नु पऱ्यो। छुट्याउने भने चाहिँ अदालतले, जनताले होइन, न्यायालयले र जनता जनार्दनले छुट्याउने चाहिँ मिडियाले चाहिँ ल्याइदिनु पर्ने रहेछ। त्यसलाई तोडमोड नगरिकन जे छ त्यही ल्याइदिने, त्यो चाहिँ रहेछ कि खास कुरा चाहिँ त्यो रहेछ। मेन की पोइन्ट चाहिँ मैले पनि बुझेँ। म पनि धेरै आफ्नो धारणा दिइरहेको हुन्छु, त्यो खास मैले मेरो धारणा दिनु आवश्यक कुरा हुँदैन, दिनु नहुने हो खास। कतिपय कुरामा दिइरहेको हुन्छु, म पनि मान्छे हो होइन, तर त्यो यो मिडियामा चलाउने मान्छेले चाहिँ आफ्नो धारणा होइन, जे छ त्यही, यो यस्तो हो, तपाईँलाई के लाग्छ, ठिक लाग्छ ओके, बेठिक लाग्छ ओके, त्यस्तो रहेछ। काङ्ग्रेस बाजेको सिरियलले गर्दा रहेछ। अनि काङ्ग्रेसले चाहिँ पुरै अब हाल्यो काँधमा बाख्रा। ल रूपकजी जानुभयो, के गर्नुभयो, मैले तपाईँको उत्तर दिएँ सायद, अब बुझ्नुभयो होला। यस्तो हुन्छ फेरि अर्को कुरा चाहिँ बुझ्ने नबुझ्ने कसम खाइसकेका हुन्छन् मान्छेहरूले, त्यो भएर बुझिँदैन। किनभने मैले एउटा कुनै पार्टीको झोला अथवा चाहिँ पार्टीको समर्थन अथवा कुनै मान्छेलाई समर्थन गरिसक्यो भने त्यसको बारेमा जतिसुकै नराम्रो भने पनि जे भने पनि हामीले बुझ्न खोज्दैनौँ। ओके ओके, ल thank you very much. अरू खास केही छैन, मैले कुरा गर्दै गरौँ।